हेलो इन्जिनियर्स, आज चाहिँ हामी यो भिडियोमा चाहिँ डोर कसरी बनाउने भनेर सिक्छौँ है त। हामीले चाहिँ अब यो बनाएको छौँ, अब यसमा डोर चाहिँ कसरी हाल्ने त भन्ने कुरा हामीले बुझ्नुपर्छ कि है। डोर हाल्ने पनि अब दुई तरिकाले हाल्न सकिन्छ हामीले डोर। एउटा हामीले यसरी युनियन गरेका छौँ नि, हामीले यो वाल सबै केमा छ त भन्दाखेरि ग्रुपमा बनायौँ हामीले। त्यही ग्रुपमा बनाएर के गर्यौँ त हामीले भन्दाखेरि युनियन गऱ्यौँ। त्यही युनियन गरे भएर युनियन गरेको छौँ भने एक तरिकाले हाल्न सकिन्छ। जस्तै अर्को कस्तो तरिका छ भने हामीले यहाँ ग्रुपमा नबनाउने, हामीले कसरी बनाएको थियौँ भन्दाखेरि मैले आर गरेँ, अब आर गरेर चाहिँ यता वाल बनाएँ भने अब यो के छ त भन्दाखेरि यो वाल त हामीले ग्रुपमा गरेको छैनौँ नि, यो वाललाई त ग्रुप बनाएको छैन हामीले, यो वाललाई ग्रुप बनाएको छैन भने अब यो वाललाई चाहिँ कसरी बनाउने त डोर भन्ने कुरा नै हामीले बुझ्न जरुरी छ क्या है। अब यसमा चाहिँ म तपाईँहरूलाई एउटा डोर बनाउन सिकाउँछु। यसमा जस्तै मैले एउटा आर गरेर रेक्ट्याङ्गल बनाएर यसमा एउटा डोर बनाऊँ है त, यसमा एउटा डोर बनाऊ। यो चाहिँ हामीले के भन्छ जेनरली यो गरिँदैन के, यसले टाइम कन्ज्युम हुन्छ। तर तपाईँले स्केचअप सिक्दै हुनुहुन्छ भने चाहिँ, स्केचअप सिक्दै हुनु भने हुन्छ भने चाहिँ यसरी गर्नु तपाईँलाई धेरै सजिलो चाहिँ हुन्छ, हात पनि बस्छ है त। अहिलेलाई मैले के गरेँ, अब हामीलाई यहाँ डोर त छोपिया छ हाम्रो, अब डोर छोपिया छ, देखाउनु पर्यो भने के गर्ने त भनेर बुझ्नु पर्यो कि। तपाईँको डोर छोपिया छ, अब देखाउनु पर्यो भने के गर्ने भने किबोर्डमा के प्रेस गर्नुभयो भने के हुन्छ त भन्दाखेरि अब यसरी देखाइदिन्छ क्या तपाईँलाई। मैले अथवा तपाईँलाई मैले यो अन गर्न पनि लाएको थिएँ नि यो टुल, यसमा गएर तपाईँले यो ब्याक एजेस भनेरमा क्लिक गर्नु भने यो देखाइदिन्छ क्या, ब्याक एजेस है। यो के देखाइन्छ त भन्दाखेरि ब्याक एजेस देखाइदिन्छ। भनेपछि के बुझ्न पर्यो भने तपाईँले यो ब्याक एजेसमा चाहिँ क्लिक गर्नुभयो भने के हुन्छ त भित्र डोर देखाइदिन्छ क्या। अब हामीले के बुझ्नु पर्यो, हाम्रो यो त मेन डोर हो, मेन डोर कतिको छ त हाम्रो भन्दाखेरि यहाँ टेपले नाप्नु पनि सकिन्छ त, हामीसित डाइमेन्सन पनि छ। यहाँदेखि यहाँसम्म कति रहेछ, 4 फुटको मेन डोर रहेछ। भनेपछि के गर्नु पर्यो हामीले भन्दाखेरि के गर्नु पर्यो, अब मेन डोर कति फुटको हुन्छ अथवा भित्र किचनको डोर कति फुटको हुन्छ, हाइट कतिको हुन्छ, बाथरुम टोइलेटको डोर कति हुन्छ भने हामीले चाहिँ अटोक्याडमा कुरा गरिसकेका छौँ। तपाईँलाई यसको डिटेल थाहा छैन भने चाहिँ मैले माथि प्ले बटनमा अटोक्याडको प्लेलिस्ट हालिदिएको छु, त्यहाँ गएर हेर्नु होला है त, सबै भिडियो त्यहाँ छ। अहिलेलाई हामी के गरौँ भन्दाखेरि नर्मल बेसिक तरिकाले डोर कसरी बनाउने भनेर चाहिँ डिस्कस गरौँ है त। जस्तै यो वाल हाम्रो ग्रुपमा छैन, यसलाई डोर बनाउनु पर्यो भने है त तपाईँसित के हुन्छ भन्दा एउटा टेप भन्ने हुन्छ, यहाँ टेप छ अथवा किबोर्डमा टी प्रेस गर्नु भने एउटा टेप खुल्छ क्या। जस्तै मलाई के गर्नु पर्यो भने एउटा भर्टिकल ठ्याक्क चाहियो नि त हामीलाई त, रिफरेन्स चाहियो, यो रिफरेन्स लिउँ। त्यसै गरी यो लाइनलाई पनि रिफरेन्स लिउँ अथवा यहाँबाट लिगे नि भयो, एउटा भर्टिकल लाइन आउँछ हामीलाई। यो के गर्नु पर्यो, यसरी एउटा भर्टिकल के गर्यो त हामीले रिफरेन्स लियौँ क्या, यसरी रिफरेन्स लियौँ। अब डोरको हाइट अहिलेलाई कति राखिदिउँ त भन्दाखेरि 7 फुट राखिदिउँ। यो भर्टिकल यो रिफरेन्स लाइन टेपलाई हामीले रिफरेन्स एज अ रिफरेन्स use गर्न सकिन्छ क्या। अब मैले फेरि टी प्रेस गरेँ र यहाँ होरिजेन्टलबाट माथि कति लगेँ त भन्दाखेरि हाम्रो हाइट कति त भन्दाखेरि 7 फुट हो नि, मैले 7 फुट गरेँ, इन्टर गरेँ भने के हुन्छ त अब 7 फुटको एउटा के हुनुभयो डोर बन्ने भयो क्या। यसमा मैले के गरेँ, आर गरेँ र यो एजबाट यहाँसम्म के गरिदिएँ, एउटा रेक्ट्याङ्गल बनाइदिएँ हो। अहिलेलाई मैले के खिचेँ भने अब यो अफ भयो भनेपछि के हुन्छ त यहाँ रेक्ट्याङ्गल बनिसक्यो। अब यहाँ डोर कसरी बनाउने त भन्दाखेरि मैले पी गरेँ अनि यो यहाँ खिचेर के गरेँ त भन्दाखेरि यो एजसम्म लगिदिएँ क्या। यो एजसम्म लगिदिएँ भने के हुन्छ त यहाँ ओपन आउने भयो क्या। भनेपछि के हुने भयो त भन्दाखेरि यहाँ एउटा डोर बन्ने भयो। यसरी के गरेँ त भन्दाखेरि यहाँ क्लिक गरेँ र यता लगिदिएँ। अथवा के गर्न सकिन्छ भन्दाखेरि हाम्रो यो अफसेट कति त भन्दाखेरि हाम्रो यो वाल त 9 इन्चीको हो नि त, मैले भित्र कति गरेँ 9 इन्टर गरेँ भने पनि डोर हुने। यो भनेको नर्मल तरिकाले डोर बनाउने भयो, यो हामी खासै युज गर्दैनौँ है। यसरी डोर बनाउने पनि होइन अहिलेलाई, किनभने यो ढिलो हुन्छ क्या, यसरी हामीले काम गर्दा ढिलो हुन्छ भनेपछि यसरी हामीले चाहिँ काम गर्दैनौँ। यो मैले तपाईँलाई यो देखाउनलाई मात्रै यो बनाएको, अहिलेलाई मैले यसलाई डिलिट गरिदिएँ है त, यो डिलिट गरिदिएँ, यो हामीलाई चाहिँदैन है, यो हामीलाई यो यस्तो यो यसरी काम गरिरहनु पर्दैन, यो हामीलाई चाहिँदैन क्या, यो चाहिँदैन अहिलेलाई। हामीले अब रियलमा काम कसरी गर्ने त भन्दाखेरि धेरै सजिलो छ क्या। यो 1001 बिट टुल्स भन्ने तपाईँले इन्स्टल गर्नुभयो भने धेरै चाँडो काम हुन्छ है। तपाईँले यो केही समस्या आयो भने कमेन्ट गर्नु होला, म तपाईँलाई रिप्लाई गर्छु, अथवा धेरै समस्या आइरहेछ भने यो इन्स्टल गर्नु होला। मैले भनिदिइसकेँ अगाडिको भिडियोमा है, हाम्रो पार्ट 4 होला है त्यो भिडियो, त्यसमा भनिदिएको छु। हाम्रो वाल बनाउँदाखेरि तपाईँलाई अझै गाह्रो भइरहेछ भने कमेन्ट गरिदिनुहोस् है त, कमेन्ट गरिदिनुहोस् अथवा मलाई वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। पार्ट 2 को भिडियो मैले वाट्सएप नम्बर पनि राखिदिएको छु, त्यो भिडियो हेर्नुभयो भने त्यहाँ मेरो वाट्सएप नम्बर छ, त्यहाँ मेसेज गर्नुभयो भने म रिप्लाई गर्ने कोसिस गर्छु है त। ल अहिलेलाई मैले के गरेँ, के प्रेस गरेँ, हामीलाई कहाँ डोर राख्नु छ, यहाँ राख्नु छ नि, हामीलाई डोर यहाँ राख्नु छ भनेपछि मैले जुम इन गरेँ, अलि जुम इन गर्ने, क्लियर बुझिने गरी। यहाँ एउटा ओपनिङ भन्ने छ क्या, क्रिएट ओपनिङ भन्ने छ, मैले यहाँ क्लिक गरेँ। हाम्रो डोरको अब के छ त भन्दाखेरि ओपनिङ विड्थ भनेको छ, मेन डोर हाम्रो 4 फुटको हुने भयो, मेन डोरको हाइट अहिलेलाई 7 फुट राखिदिउँ।
मैले क्रिएट ओपनिङ गरेँ भनेपछि यस्तो एउटा के हुन्छ त रेक्ट्याङ्गल आउँछ। यहाँ गएर के अरे त भन्दाखेरि डोर बनाउनु हो नि हामीलाई। डोर बनाउनु भने चाहिँ मैले यो पोइन्टमा गएर यसरी डबल क्लिक गरिदिएँ भने यहाँ के हुन्छ त ओपनिङ हुने। यहाँ के हुने भयो त भन्दाखेरि यहाँ एउटा ओपनिङ आयो। मैले के गरिदिएँ भने यो हरायो नि भनेपछि यहाँ के हुने भयो त भन्दाखेरि यहाँ एउटा ओपनिङ आउने भयो। यहाँ एउटा यसरी के आयो त भन्दाखेरि ओपनिङ आयो। तपाईँलाई मैले अहिले पनि सम्झाएँ, मैले तपाईँलाई बुझाउनलाई चाहिँ के गरेँ भने ग्राउन्ड फ्लोरमा चाहिँ यसरी बनाउनु भनेर गरेको थिएँ। हामीले काम गर्ने चाहिँ यसरी हो है त। मैले तपाईँलाई सेकेन्ड फ्लोर बनाउनु सिकाएको थिएँ, त्यसरी काम गर्ने हो। त्यो कुरा चाहिँ बुझ्नुहोस् है त। त्यो कुरा चाहिँ ठ्याक्क तपाईँले बुझ्नु पर्यो। यसै गरी के हुन्छ त ओपनिङ, अब यता नै ओपनिङ होला। जस्तै यहाँको ओपनिङ हेरौँ है त हामी। यहाँ ओपनिङ कहाँ कहाँ छ, यहाँ मेन डोरको ओपनिङ छ भने जस्तै मैले ओपनिङमा गएँ, हाम्रो मेन डोरै छ भनेपछि के हुन्छ त भन्दाखेरि यहाँ मैले डबल क्लिक गरेँ भने, यहाँ यसरी डबल क्लिक गरेँ भने यो ओपनिङ ठ्याक्क ओपनिङमा आउने भयो है त। यो ओपनिङ यहाँ किन भएन भने यो हाम्रो डाइमेन्सनले कहिलेकाहीँ असर गरिरहेको हुन्छ होइन। यस्तो भयो भने के हुन्छ त भन्दाखेरि यहाँ क्लिक गरेर यसरी डिलिट गरिदिए ओपनिङ त आइहाल्छ है त। के अफ गरिदिएँ, एउटा ओपनिङ आयो। त्यसै गरी अब ढोकाहरूको ओपनिङ कस्तो हुन्छ त भने तपाईँहरूले अब भित्रको कोठाहरूको पनि ओपनिङ त चाहियो नि त हामीलाई। भनेपछि मैले के गर्छु अनि यहाँ हाम्रो गेट छ, यो ढोका कति कति फुटको हो त भन्दाखेरि हाम्रो यो ढोका 3 फुटको होला। मैले एकचोटि 3 फुट हालेर हेरेँ, 3 फुट गरेँ, इन्टर गरेँ, क्रिएट ओपनिङ गरेँ। यसै गरी मैले यहाँ क्रिएट ओपनिङ गरेँ भने यो धेरै जुम इन गरेर नि भएन, हामीले के बुझ्नु पऱ्यो भने यो ठ्याक्कै केमा बस्नु पऱ्यो भने यसरी राख्दाखेरि यसरी बस्नु पऱ्यो। भनेपछि यहाँ के भयो त भन्दा यसरी ओपनिङ क्रिएट भयो कि। यो ढोका बनाउनु धेरै ठुलो कुरो छैन है। यसै गरी मैले यहाँ ढोका बनाइदिएँ, यहाँ ढोका बनाउँदा के गर्नु पऱ्यो, यसरी डबल क्लिक गरेँ भनेपछि यहाँ के हुने भयो त भन्दाखेरि यसरी ढोका हुने भयो क्या है। यसै गरी यो टोइलेटको ढोका भयो। यसै गरी हामीले कहाँ कहाँ बनाउन सकिन्छ, जहाँ जहाँ हामीलाई चाहिएको छ त्यहीँ त्यहीँ क्रिएट ओपनिङ गर्ने। यो ढोकाको लागि मैले धेरै लामो भिडियो बनाइरहेन है, यसरी ढोका बनिहाल्छ। तपाईँहरूले के गर्नु पऱ्यो भने बनाउने कसरी चाहिँ बुझ्नु पऱ्यो क्या, बनाउने कसरी हो भन्ने कुरा बुझेदेखि धेरै सजिलो भइहाल्छ। मैले यहाँ डबल क्लिक गरेँ, यसरी ओपनिङ हुने भयो। त्यसै गरी के गर्ने त भन्दाखेरि यहाँ डबल क्लिक गरेँ, यसरी ओपनिङ भइगयो क्या है। यसरी डबल क्लिक गरेपछि ओपनिङ भयो। हामीले सबैमा लगभग लगभग ओपनिङ बनायौँ। ग्राउन्ड फ्लोरमा ढोका के भयो त भन्दाखेरि अब सबैमा ढोका बन्यो है त। यसरी यो अफ गरेर हेर्ने भने के हुन्छ त भन्दाखेरि सबैमा ढोका भइसक्यो। अब यो चाहिँ हामीले बुझ्नु पर्यो। यसै गरी अब ग्राउन्ड फ्लोरमा त गऱ्यौँ, अब हामीले केमा नि गर्नु पर्यो भने फर्स्ट फ्लोरमा पनि गर्नु पर्यो क्या। फर्स्ट फ्लोरमा पनि के गर्नु पर्यो त हामीले ढोका बनाउनु पर्यो। मैले के गरेँ, अब फर्स्ट फ्लोरमा पनि यसरी ढोका बनाउनु पर्यो। यसै गरी फर्स्ट फ्लोरमा पनि मैले यहाँ पनि ढोका बनाएँ है। यसै गरी सबै ढोका बनाउने, ठ्याक्क जाने, डबल क्लिक गर्ने, ढोका बनिहाल्छ है। धेरै गाह्रो पनि छैन, यो धेरै सजिलो चिज हो, यो धेरै गाह्रो छैन है। हामीले मेन कुरो भनेको वाल बनाउन र कोलम हाल्दाखेरि चाहिँ हामीले के बुझ्न पर्यो क्या, कसरी हाल्ने भन्ने कुरा हामीले बुझेदेखि यसरी गेट बनिहाल्छ है त, ढोका बनिहाल्छ। ल मैले यसरी अहिलेलाई यहाँ ढोका राखिदिएँ। यसै गरी मैले यहाँ पनि यसरी ढोका राखिदिएँ भनेपछि ढोका राख्न धेरै गाह्रो छैन है। ढोका राख्नलाई यति हो है त, हामीले यसरी यति ढोका राख्न जानेदेखि बुझिहालिन्छ है, अरू केही पनि छैन। यो भयो हामीले ढोका कसरी राख्ने भन्ने बारे चाहिँ यो भयो है त। अब यो भिडियोलाई यति नै। अर्को भिडियोमा चाहिँ हामी विन्डो कसरी राख्ने भनेर कुरा गर्छौँ। विन्डो ढोका डोर राख्न भन्दा अलि थोरै सेखै गाह्रो छ है, त्यो चाहिँ तपाईँहरूले राम्रोसित प्र्याक्टिस गर्नुपर्ने हुन्छ। This much for this video. Thank.